अब अफलाइनलाई समात्नु त स्वाभाविक कुरै हो। चाहिँ इनड्राइभ अनलाइन गर्नेहरूलाई पनि समातिरहेछ भन्ने चाहिँ हल्लाहरू आइरहेको छ है। मा कतिलाई लागिरह होला अब इनड्राइभ गर्ने कि नगर्ने होइन, अब रिस्क भयो नि त। अब एक रात पनि थुनिदिएको छ अरे भन्ने पनि मलाई चाहिँ सोधिरहनु भएको थियो क्या दाइ अहिले इनड्राइभ गर्न मिल्छ कि मिल्दैन, पुलिसले समातिरहेको छ अरे हो यताउति सोध्दै थियो। अब इनड्राइभले त एउटा प्लेटफर्म क्रिएट गरिदिएको थियो नि त नेपालमा होइन, राइडरहरूले त जे होस् कमाइरहेको थियो नि त। कतिले चाहिँ अहिलेलाई इनड्राइभ नगर्ने, एक डेढ हप्ता इनड्राइभ नगर्नु भन्ने भनिरहेको छ अरूले, तर म चाहिँ इनड्राइभ गर्नु नै भन्छु है, किनकि कमाइरहेको मान्छेलाई अचानक गर्न नपाउँदाखेरि गाह्रो हुन्छ। अब अहिलेको यस्तो अवस्थामा इनड्राइभ गर्न डर लागिरहेछ भने चाहिँ इनड्राइभ चाहिँ गर्न चाहिँ गर, तर यस्तो होल्डर हुन्छ नि मोबाइल होल्डर, त्यो मोबाइल होल्डर निकालेर इनड्राइभ गर क्या मामाले, थाहा नै हुँदैन नि मामालाई। यदि होल्डर राखेको छ भने मामाहरूलाई थाहा हुन्छ नि त, ओ यो चाहिँ पठाउ इनड्राइभबाट रहेछ त, त्यसपछि सोधपुछ गर्ने हो नि त इनड्राइभ हो कि के हो, अनि मोबाइल त्यहीँ हुन्छ, अनि अनलाइनमा छ कि अफलाइनमा छ, त्यसपछि पठाउ सठाउ हो भन्छ, होइन भन्दै हो मामाले टन्टै साफ।
त पुरै मरिसकेको थियो झन्डै, पुरै दाँत टुट्यो 6वटा मुखको, अहिले यो नयाँ दाँत हो यो तलको।
र
2.5-3 लाख रुपियाँ जति क्षतिपूर्ति दिएँ, अनि कति 9 लाख रुपियाँ त्यहाँ तिरेँ। त्यसपछि साला मान्छे दोस्रो दिन मरिदियो।
ला। What's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि अहिले चाहिँ यहाँ टाइम हेर्न सक्नुहुन्छ, 6:05 गइरहेछ बिहानको। उताबाट भर्खर घाम उदाइरहेछ यार। ए फेरि ढोका किन लाउनुला। अनि चट्ट लाएर आज पनि म निस्किनु लागेको है। अनि पठाउमा फर्स्ट राइड एक्सेप्ट भइसकेको छ होइन केटा हो। चट्ट लाएर पिकअप गर्न लागेको है म चाहिँ। यहीँ माथि हो है पिकअप लोकेसन चाहिँ नजिकै हो। हेरौँ अब पठाउमा आज एउटा राइड एक्सेप्ट भएको छ, के कति राइडहरू दिने रहेछ पठाउमा होइन, कस्तो हुने रहेछ आज तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ घोडे जात्रा पनि हो है साथीहरू, त्यही भएर यहाँ हल्का भिड छ मन्दिरमा। परमेश्वर भगवान रक्षा गरिदिनु। फोन पे ला यो म फेरि के भयो स्कुटर पनि फेरि।
अबे साले।
सीतापाली चोकमै हो र तपाईँ बस्ने यतै हो र? कति भएर बस्नु थाले? ए तर बिहान त लास्टै जाडो हुने रहेछ है। अँ आजै हो क्या बिहान उठे फेरि म धेरै दिनपछि, लास्ट चिसो पो फिल भयो यार मलाई त बिहान त। दिउँसो चाहिँ फेरि घाम बवाल चर्किन्छ है। दिउँसो त गर्दिनँ म, बिहान मात्र हो। गर्मी लागेदेखि चाहिँ दिउँसो गरेको छैन, जाडोमा चाहिँ दिउँसो नै गर्थेँ म। खास इनड्राइभ गर्थेँ होइन, अनि इनड्राइभको आइडी ब्लक भयो, त्यसपछि अनि पठाउ गर्न थाल्यो क्या। पठाउ फेरि तपाईँ हो है फेरि फर्स्ट राइड चाहिँ आजैबाट हो, पठाउ फर्स्ट मेरो आजैबाट हो, फर्स्ट राइडै तपाईँ हो। कहाँबाट आयो होला यार मान्छेहरू। म चाहिँ यो पठाउ इनड्राइभ गर्दै युट्युबमा भ्लग पनि गरेर हुन्छु क्या। ई सेवाको दिउँ है, सजिलो हुन्छ तपाईँलाई। ल ल ब्रदर ल। फर्स्ट राइड चाहिँ कम्प्लिट भयो, तर खासै टिप चाहिँ पाउला जस्तो लागेन। फर्स्ट राइड पाउनलाई मामफुले कुरै होला मैले 15 देखि 20 मिनटसम्म घरमै। अब यो पछि यो राइड हेरौँ कति हुने रहेछ। सो अलराइट गाइज है, बल्ल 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 अर्को राइड एक्सेप्ट भयो हुन चाहिँ होइन। कति भयो, 6:53 भइसकेको छ यार मामफले। यसो राइडै पाएन भने त डुबाउने रहेछ त पठाउले त। यो राइड पनि धेरै छैन, जम्मा 89को मात्र छ है साथीहरू। लोकेसन पनि यहाँ नजिकै छ सर चाहिँ। हो
हेलो, यता हेर्नु त, यता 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 यता।
खोइ कता? ए ल कहाँ गयो केटो यता यता भन्दै, कहाँनिर हेर्ने छैन, कहाँनिर हो जानुपर्ने?
माथि हलचोक दाइ, हलचोक यो ग्रिन बाम्बो भन्ने छ।
हलचोक? कहाँनिर हलचोक? ग्रिन ब्याम्बो
हजुर अँ, आउँदाखेरि आउने नि हो दाइ फेरि म।
फेरि यहीँ आउनुपर्ने हो? ए।
ए ग्रिन ब्याम्बो भन्ने त्यहाँ माथि छकडोलमा भने?
माथि छ नि एउटा।
थाहा भयो, थाहा भयो, ढलानको उकालोमा होइन?
हजुर अँ, त्यहाँभन्दा हल्का माथि जाने फेरि हल्का त्यहाँनिर
लोकेसन त्यतै हो र मामफुले अन्तै देखाएको जस्तो छ।
यताबाट जाऊँ न हिँड्ने।
बस नि त, बस ल जाउँ। अनि फर्किहाल्ने हो?
हजुर अँ,
फर्किहाल्ने हो? के कामले जान्ला र?
त्यहाँ एउटा मान्छे, त्यहाँनिरको मान्छेबाट सामान ल्याउनु छ क्या।
के सामानहरू हो त्यता? माल हो क्या?
हजुर
माल लिन जान्ला क्या हो?
त्यहाँ त्यहीँ त पाइन्छ त यार।
मेरो घरै त्यता हो क्या राजा।
ए राम्रो जहाँ पाइन्छ त्यहीँ लगिदिन्छु त्यसो भए।
त्यो चाहिँ थाहा छैन है मलाई, त्यसको बारेमा चाहिँ थाहा छैन फेरि।
कहिले खानुहुन्न?
म त्यस्तो खाँदिनँ, पहिला खान्थ्यो अनि अहिले पछि छोड्यो हो क्या।
हजुरको घर यतै हो?
अँ त्यतै हो, ठ्याक्क तिमीले भनेकै भन्दा अलिकति तलतिर हो, जस एरिया त्यतै पर्छ।
ए ए
त्यो किकअप फुटसलकै छेउछाउ बस्ने हो तिमी?
हजुर अँ, त्यही फुटसलमै बस्छु दाइ।
फुटसलकै छेउछाउ बस्ने हो?
हजुरको म नम्बर सेभ गरेर राख्छु नि, कहिले काहीँ आइराख्नुपर्छ। मैले यता 2-3 दिनमा होइन। अस्ति एउटा दाइसँग गएको थिएँ, आज उसलाई फोन गरेर आएको थिएँ। अब बिहान बिहान यो दाइ नहोला।
सुतिर होला नि, कहिले गरिन्छ कहिले गरिँदैन, त्यही त नि। अनि बस्ने चाहिँ को को रे खासमा टोटल?
म दिदी अनि भिनाजु बसिन्छ।
अँ
दिदी सब आफ्नै उमेरको छन् के,
अनि भिनाजुको अगाडि पनि खाइदिन्छ र?
सब आफ्नै उमेरको हुन् दाइ। भिनाजु त झन् मभन्दा कान्छो हुन् यार।
भिनाजुले तानिदिन्छ क्या?
अँ सबले खान्छ तान्नु, तर त्यसपछि मेरो जस्तो चाहिँ खाँदैनन्। म चाहिँ मेरो त सब चिज साइडमै हुन्छ, म मेरै बिस्तारामा होइन।
अँ
जति बेला मन लाग्यो हान्यो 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 राख्यो हान्यो। अब त्यहाँनिर भिनाजु नि आइसिन्छ, एक दुई कोपी हान्यो हिँडिहाल्यो।
अनि दिदी?
दिदीहरू सब काममा जान्छन् बिहानै, अनि उतै खाना खाने गरी उतै साँझतिर आइसिन्छ।
अँ अनि दिदीले चाहिँ गाली चाहिँ गर्दैन त्यस्तो खाँदाखेरि?
अब सुरु सुरुमा गरिन्थ्यो दाइ, अब के गर्ने हुन्छ, अब के भन्नु
अहिले केही भन्दैन?
भनेर पनि केही काम छैन मलाई।
हो र? कति भयो खान थाल्यो तिमीले?
मैले खान लागेको त दाइ 4-5 वर्ष भयो।
अँ
अब
अनि कहिले छोड्ने विचार छ त कि पुगेन अब त?
यो यही एक्सिडेन्ट यता माथि हो त मैले जानुपर्ने हो यताबाट।
कताबाट? यतैबाट सिधै हो नि त? लोकेसन यहाँको राखेको छ हो?
अँ यहाँनिर थियो त, हल्का यहाँनिर माथितिर हो हुन त। ठ्याक्क त्यहाँनिरको लोकेसन भेटिँदैन कि। मेरो यो एक्सिडेन्ट चलिरहेको छ क्या त खासमा, एक्सिडेन्टको केस चलिरहेको कोर्टमा।
एक्सिडेन्ट? अँ
यही बाइकले एउटा मान्छेलाई ठोकिदिए, लाइसेन्स थिएन,
तिमीले? अँ
मान्छे लास्ट बड्डा थियो कि, लास्ट चाहिँ पऱ्यो 70 भन्दा नि क्रस, लगभग 76 वर्षका थिए भन्ने सुने हो।
अँ हो र?
उता पाहाडबाट भर्खर भर्खर आउनु भएको रहेछ, त्यति खासै रोड क्रस गर्न नआउँदो रहेछ।
अँ
अनि मान्छे एक्लै आउनु भएको रहेछ क्या, धेरै टाढाबाट आफन्त भेट्न भनेर एक्लै आउनु भएको रहेछ।
अँ
उहाँलाई खोज्नै एक दिन लागिहाल्यो हामीले, पुरै हस्पिटल सस्पिटल यताउता, उनको सर्जरी समेत हामीले आफ्नै पैसाले गरिहाल्यो।
अँ ए कहाँनिर हाने तिमीले, कुन ठाउँमा?
उहाँको मान्छे चिनेको थिएन हामीले। हेर्नु हो उहाँ यसो कैलाली हो त्यही।
ए उतै पो? अनि त्यहाँबाट उपचार पनि उतै गरे कि?
अँ उतै माया मेट्रोमै भयो, माया मेट्रो भन्ने ठाउँमा।
अँ
अनि 1-1.5 महिना जति बेड रेस्ट बस्नुभयो।
अँ
उहाँको त्यस्तै रहेछ क्या पहिल्यैदेखि
ए हो र?
उहाँ साइको जस्तो हुनु रहेछ हल्का।
अनि अहिले पनि केसै छ ल कति टाइम लाग्छ तिमीलाई?
एकैछिन 2 मिनटमा आयो।
ल मैले चाहिँ हेर राजा, यहाँ क्यामेरा छ, भ्लग पनि बनाइरहेको हुन्छु क्या, केही फरक पर्छ पर्दैन तिमीलाई?
हजुर ए ल त यार, फेस नदेखाउनु होला नि त यार, तर होइन पालै लाग्दैन त मलाई त।
अँ ल ल ल ल
अब ठिक छ, आफ्नै भिडियो हेर्नुपर्छ।
अँ भन न भन।
के छ नाम हजुरको?
मेरो अविनाश भ्लग्स।
ल त यार, राम्रो रहेछ त यार,
ल सब्सक्राइब हान नि त मेरो ट्याक्क च्यानल थिचेर।
लगभग 18K रहेछ है।
अँ
दामी यार। ल ठिक छ,
यो तिम्रो भ्लग म भरे बेलुकातिर कि भोलि हाल्छु है, हेर न बेलुका कि भोलि चेक गर, ट्याक्क आउँछ।
ल ठिक छ दाइ।
अलिकति पुरानो स्कुटरहरूले त तान्दैन नि यो बाटो त।
अँ बाइकहरूलाई गाह्रो पर्छ।
मलाई अस्ति तनाव भएर अर्को स्कुटरबाट गर्थेँ क्या मैले इनड्राइभ गर्दाखेरि, प्यासेन्जर आएको नतानिदिएर भने ठाडै छ त त्यहाँ उकालो पनि।
ए
अनि
अँ यो त पुरै खतम। अनि त्यस्तै हो दाइ, अब एक्सिडेन्टको कुरा गर्नु पर्दाखेरि त्यसपछि मान्छे अनि घर ल्याइसक्नु भएको थियो हस्पिटलबाट घर।
अँ राम्रो भएर।
अब त्यस्तै उनको सुधार जति हुने हो त्यति भइसकेको थियो।
अँ
त्यसपछि उहाँ कोमामा गइसकेको थियो क्या खासमा।
हान्न चाहिँ के भएको त्यो चाहिँ भन न,
त्यो यहाँनिर त यति बिस्तारै कुरै छोड्थेन यार, म त खालि लाज लाग्छ भने भनेको।
भन न भन।
मेरो टाउको हो कि के लाग्यो कि उनको यतातिर।
अनि त्यो होइन कि अलिकति डिटेलमा भन न, तिमी कति बेलाको राइड, कति बेला राइड गरेको?
खासमा बिहानतिर थियो होइन दाइ, बिहान 10 बजी।
अँ
म फेरि डेली उठ्ने बित्तिकै जहिले गोठमा जाने होइन, त्यो गोठमा थियो हाम्रो पुरै सेटअप थियो के खतरा, त्यहाँ अब खाने यताउता होइन, जहिले त्यहीँ बसिराख्ने, हानिदिइहाल्ने जहिले होइन।
अँ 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 भनेपछि बिहानै गोठमा गएर हानिदिइहाल्ने तिमीले चाहिँ। अँ
5 बजे 6 बजे जतिलाई निन्द्रा खोल्यो केही मतलब छैन, पानी पिउनु छैन, केही छैन होइन।
अँ
त्यो दिन के भयो दाइ होइन, मजाले अबदेखि खानुहुन्न यार, राम्रो गर्नुपर्छ भन्ने सोच आयो।
अँ
म अनि गएँ, बाइक हेरेँ, प्यान्चर थियो बाइक।
अँ
अनि चाहिँ मजाले त्यहाँनिर हल्का अगाडि ग्यारेजमा गएर बनाएँ, घर अगाडि ग्यारेज थियो, अनि त्यो ग्यारेजमा बनाइराखेँ।
अँ
अनि एकछिन फेरि उता बजारतिर गएँ, सानो सानो बजार थियो हाम्रो गाउँमा।
अँ
अनि त्यस्तै नास्ता सास्ता गरेँ, कहिल्यै केही नगर्ने के, नास्ताको के मतलब हुन्थ्यो त यार होइन, डेली दारू सारू खाने, खाने त्यही ठाउँमा।
अँ अनि त्यो दिन चाहिँ बिहान तिमीले नहानेको?
त्यो दिन त्यस्तो हो कि बिहान होइन।
अँ
अनि ठ्याक्क पछि एकछिन बसेँ आएँ, बाइक साइक हेरेँ, ल ठिक छ, पेन्चर सेन्चर बनाएको थियो, राम्रोसँग धोइदिएको थियो होइन।
अँ
अनि त्यसपछि अनि मजाले ल एकछिन एकैछिन चेक हान्न भनेको आधा किलोमिटर पनि चलाएको थिएन।
ए बाइक कस्तो भएछ भनेर कुदा गर्नु खोजेको?
के बिस्तारै दाइ कुरै छोडिदिनु के, बिस्तारै मतलब स्पिड बढाउने टाइम हुन्छ नि, हो त्यति बेला एक्सिडेन्ट भयो क्या बाइकमा।
अँ अँ
ठ्याक्क भन्नुपर्दाखेरि लगभग त्यही 30-35 को स्पिड थियो होला होइन, बाइक दुई गियरमा थियो, मलाई यादै छ।
हो र? अँ अनि तिमी फ्रेसमा थियौ?
पुरै फ्रेसमा के, फेरि पुरै फ्रेसमै भन्दा नि झन् राम्रो फ्रेसमा के।
ए झन् अब चाहिँ नखाने ल, अब चाहिँ के सुध्रिनुपर्छ भन्ने सोच भएको बेला त्यस्तो भइदिए
अँ मेरो यस्तै यस्तै हुन्छ त यार, लकै छैन क्या यस्तो कुराहरूमा। पहिला नि भयो एक्सिडेन्ट एकचोटि, फेरि पहिल्यै पहिला 4-5 वर्ष अगाडि। उति बेला त पुरै मरिसकेको थियो झन्डै, पुरै दाँत टुट्यो 6वटा मुखको, अहिले यो नयाँ दाँत हो यो तलको,
हो र? ए
मुखमा पुरै यो भन्नु छ नि, यो सबै पुरै प्लेटहरू हालेको छ मुखमा, प्लामहरू।
तिम्रो हो र?
अहिले पनि यो छाली लाग्छ यहाँनिर।
कति वर्ष भयो तिमी?
मलाई 20 वर्ष भयो भर्खर।
आमामामा, 20 वर्षमा यत्रो के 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 भएर रहेछ त तिम्रो लाइफमा त यार।
छोडिदिनु, रिहा पनि पुगेँ अझ।
काठमाडौँ आएको आउजाउ भइरहन्छ क्या?
यो तारिकले गर्दा अझ आया गए आया गए भइरहेको क्या अदालतमा।
हस्पिटलको खर्चहरूमा टोटल कति गयो अरे पैसा?
त्यहाँ हाम्रो ठ्याक्क 9 लाख गयो त त्यहाँ हस्पिटलमा।
अँ अँ
हस्पिटल नि हामीले चिनेको मान्छेकै थियो क्या, ठ्याक्क त्यो माया मेट्रो भन्ने हाम्रो फुपूको समथिङ मान्छेको थियो।
अँ
अनि त्यसले गर्दा त्यो 17 लाख कति कति बिल भएको थियो, त्यसको 50% जति लगभग डिस्काउन्ट गरिदियो क्या त्यसमा।
ए
खासमा ऊ मान्छेले गर्नुपर्ने थियो, नत्र पैसा त हामीले तिर्नुपर्ने।
अँ
त्यसैले गर्दा अनि यताउता गरेर के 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 अब त्यहाँ पोलिटिक्सको कुरै छोडिदिनु त होइन।
अँ
अनि पछि अब त्यो सब भइसक्यो। अनि अस्ति हामीले पैसा पनि दिए उनीहरूलाई, क्षतिपूर्ति पनि दिए, 2.5-3 लाख रुपियाँ जति क्षतिपूर्ति दिए।
अँ
अनि कति 9 लाख रुपियाँ त्यहाँ तिरेँ।
अँ
त्यसपछि साला मान्छे दोस्रो दिन मरिदियो उहाँको मान्छे होइन।
ला।
दोस्रो दिन बितिनु भयो। अब त्यो केस चेन्ज हुने भयो।
अँ
पहिला सवारी अङ्गभङ्ग भन्ने केस चल्थ्यो होइन, अब ठोकेर मान्छेको अब केही शरीरमा चोटपटक मात्र लाग्यो, अब ठोकेर मान्छे मर्या केस चल्न लाग्यो।
अँ अँ
अब त्यो केस चेन्ज हुने भयो।
ए
अब त्यसमा नि अब पैसै त हो सबै कुरा होइन।
अँ यार
अब त्यही क्रिया खर्च र क्षतिपूर्ति अझ 5 लाख रुपियाँ दिनुपर्ने जस्तो छ।
फेरि अझै 3 लाख रुपियाँ दिइसक्यो होइन उनीहरूलाई पहिले?
अँ उहिल्यै दिइसक्यो त्यो त, त्यो दिएँ, अझ हस्पिटलको त्यो खर्च दिएँ, सबै दिएँ।
अँ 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 फेरि उनीहरूलाई 5
जेल बसेँ दाइ यार 30 दिन 35 दिन सुनुवा गर्दै कि हुँदा हुँदै उहाँ कारागारसम्म पुगेँ।
हो र?
त्यो त्यसैले रहेछ क्या मान्छेहरू हुन्छ नि, एक्सिडेन्ट हुने बित्तिकै प्याक गर्ने, मारिदिने, यताउता गर्ने, कानुनै नखोज्ने, कानुन दाइ मान्छे मारिदिने खालको।
अँ किनकि लफडा छ नि त धेरै, मार्नुको कारणै त्यही हो नि।
अनि के भन्ने, मेरो त यस्तो मजाले भयो एक्सिडेन्ट नि, म राम्रैसँग देखिरहेको थिएँ कि यहाँदेखि उहाँ त्यति टाढासम्म हुनुहुन्थ्यो होइन।
अँ अँ
म लगभग मजाले चलाइरहेको थिएँ, अब आफ्नै धुनमा थिएँ मस्त होइन।
अँ
के के भयो दाइ यार, अचानक बिच जङ्गलमा के उहाँ मान्छे अब त्यस्तै त हो नि, स्वाट्ट आइदिनु भयो।
अँ अँ
मैले नि बाइक मोड्नु मोडेँ, बाइकले त छुएन, मेरो शरीर लागिहाल्यो उनको कहाँ यहाँनिर कतातिर हो
ए
हाततिर लाग्यो। अनि भ्याट्ट गिर्नु भयो, सिधै टाउको लागेको रहेछ उनको तल,
भुइँमा ठोकेको टाउको?
तल त्यो कालो पत्रे रोडमा एकदम टाउको लागेको रहेछ।
अँ अँ
अलिअलि पहिल्यैदेखि बिरामी थिए,
त्यही माथि बुढा मान्छे।
बुढा मान्छे, बाँच्ने त उत्तिकै पनि थिएनन् उनी होइन।
अँ
त्यसैले गर्दा हामीले नि छोडिदिएको थियो कि खासमा। छोडिदिएको थियो भन्नाले अब ड्याडीले पछि जो सुरुमा सर्जरी गरिसकेपछि 3-4 दिनपछि मलाई निकाल्नु भयो सुनवारबाट निकाल्न त होइन।
अँ
अनि ल अब 10 लाख रुपियाँ दिइदिन्छु, अब छोडिदिनु हामीले भन्ने जस्तो कुरा गरेँ हामीले।
अँ
उसले त यार होइन 6 महिना 8 महिना 1 वर्ष जति पनि लाग्न सक्छ, जति हो हस्पिटलमै राख्नुपर्छ भन्ने जस्तो गर्न लाग्यो। 1.5 महिनाको बिल त यार लगभग 13-14 लाख रुपियाँ आइसकेको छ होइन।
ए अँ
अनि त्यो कसले गर्न सक्छ त होइन?
अँ, गाह्रो छ नि भाइ यार त्यति गर्नलाई।
त्यो त कोही सक्दैन।
अँ।
एक त हाम्रो न गाडीको बिमा न केही न केही, लाइसेन्स पनि थिएन मेरो त है।
अँ।
अब बिमा सिमा त पुरै छोडिदिउँ। मलाई उनीहरूले मुद्दा हाल्यो, मुद्दा हालिसकेपछि म सिधै काठमाडौँ आइहालेँ।
अँ।
फेरि मलाई थाहा पनि थिएन उनीहरूले मुद्दा हालिसकेको रहेछ। 2-3 दिन, 1-2 दिनसम्म पुलिसहरूले मलाई कन्ट्याक्टै गरेनन्। त्यसपछि म यता आइहालेँ।
अँ।
म यतै आएको दिन ठ्याक्क पुलिसहरू नै आएछन् घरमा।
ए।
लगभग एक महिनापछिको कुरा हो त्यो एक्सिडेन्ट पछिको।
ए।
अनि यता आइसकेपछि दुई चार हप्ता यता बसेँ, दसैँ दिवाली दसैँसम्म।
अँ।
दिवालीमा गएँ फेरि उता।
अँ।
दिवालीदेखि मजाले एक महिना जति चुनागर बसेँ यता उता आफ्नो जे जे भयो भयो। त्यसपछि अहिले तारिकमा छुटेको छु। अझ अस्ति गएको थिएँ 22-23 गते, त्यही हिजो अस्ति पुगेँ म यता।
ए।
19 गते गएँ, 23 गते आएँ। झन् अगाडिको महिना आज त्यस्तै यहाँबाट गयो, दोस्रो दिन पुग्यो, फेरि तेस्रो दिन उताबाट हिँडिहाल्नुपर्छ त यार। अब यता पढाइ छ, उता उ छ।
ए, पढि पनि रहेछौ?
अँ यता ब्याचलर पढिरहेको छु त यार, बिसिए सेकेन्ड सेमिस्टर।
ए, भनेपछि टेन्सनले पनि खाइरहेछौ तिमीले।
अब त्यही भनौँ, त्यस्तो भन्दा नि अब त्यो त खालि बहाना हुन्छ यतै भन्नु होइन।
अँ।
केटाहरूले खाने सल्लाह त जुङ्गाले रोक्दैन भन्छ नि, त्यस्तै हो।
अँ।
तर चाहिँ नि पहिलाभन्दा धेरै कम भएको छ।
अँ, अब छोड्नुपर्छ यार भाइ बिस्तारै।
अँ भाइ, अब बिस्तारै यो एक्सिडेन्टको केस सकिसकेपछि त म यहाँ सब चिज छोडिदिने हो। किनकि यो सब आफन्तसँग बस्नु पनि लास्ट गाह्रै हुन्छ दाइ होइन।
अँ। अँ, गाह्रो हुन्छ भाइ यार।
सकिन्छ भने केही लाइसेन्स साइसेन्स बनाएर
अँ।
त्यस्तो कामहरू गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो।
अँ, लाइफ भने त तिम्रो ढिलो चाँडो हो, बिस्तारै बिस्तारै आफैले गर्ने हो होइन।
हो हो दाइ, ढिलो चाँडोको कुरा मात्र हो दाइ, सही भन्नुभयो।
राम्रो त बनाउन सकिन्छ हेर बिस्तारै बिस्तारै।
मेरो त उमेरै के भएको छ र दाइ अब होइन।
अँ, तिम्रो त उमेर पनि छ, जे होस् अब नराम्रो बानीहरूलाई चाहिँ बिस्तारै सुधार्नुपर्छ भाइ, किनकि अहिलेको रमाइलोले तिमीलाई पछि धेरै रिग्रेट हुन्छ क्या।
हो दाइ,
किनकि मान्छेले अब इन्जोय गर्ने भने पनि त तिम्रै उमेरमा हो नि त, तिम्रो उमेर।
त्यही त। अब मेरो भयो दाइ, जति गर्नु थियो मैले गरेँ होइन।
अँ।
त्यस्तै लाग्छ मलाई त अहिले। अब घरको पैसा उडाए देखेर पनि सब चिज अब मन उम्किसक्यो क्या त यार यो सब कुराहरूबाट खास भन्नुपर्दाखेरि।
अँ। अँ। ओए ओए ओए, कस्तो स्वाट्टै आउँछ यार, मा सातै उडाइदिएर, सातै उडाइदिएर होइन मेरो फेरि।
हराउ कस्तो केही छ है।
म चाहिँ बिस्तारै गइरहेको छु। त्यही हो राजा, अब यो उमेरमा रमाइलो पनि ठिकै गर्नुपर्छ है, किनकि कतिपय कुराले चाहिँ जिन्दगीभर पनि सताउँछ क्या।
अँ दाइ,
यो उमेरमा हामीले यो उमेरमा त्यसरी त्यो अनुसार हिँड्यो भने चाहिँ जिन्दगीभर पनि त्यसको सजाय चाहिँ पाउँछ आफूले।
हो नगरे हुनाले होइन।
तर ठिक्क इन्जोय गर्ने, अब बुझ्ने बुझ्ने बेला भइसक्यो भाइ, अब चाहिँ तिम्रो अलिकति परिवारको बारेमा सोच्ने बेला भइसक्यो अब चाहिँ।
अँ दाइ, अब अनलाइनमै हालिदिनु है,
ल ल,
फेरि केही काम परेपछि म सम्झिन्छु नि त यार।
हुन्छ राजा यार।
कति गरौँ दाइ, 200 गरौँ हुन्छ?
अँ हुन्छ।
ठिकै छ, फेरि भेटौँला नि है।
सो अल राइट गाइज, यो चाहिँ राइड कम्प्लिट भयो है। अनि त्यो भाइलाई चाहिँ माथि अप एन्ड डाउन यहीँबाट पिकअप गरेको थियो, फेरि यहीँ ल्याइदियो। अनि एकछिन गफ गरियो भाइसँग होइन, त्यसो गफ गफ भयो अनि भाइ गयो। त्यही हो केटा हो है। अब त्यो भाइको कुरा सबैले सुन्नुभयो होला, जे होस् अलिकति नराम्रो लाग्यो है त्यस्तो कुराहरू हुँदाखेरि मामफुली तनाव हुन्छ नि यार मान्छेको कस्तो जिन्दगी, अब एक्सिडेन्टको कारणले गर्दाखेरि कति दुःख भयो, कति तनाव हुन्छ होइन। त्यही भएर सबैजनालाई चाहिँ राइड सेफ भन्न चाहन्छु है, राम्रोसित ध्यान दिएर चलाउनु होला है। रोड एक्सिडेन्ट भनेको एकदम डेन्जरसै हो होइन, सानो मिस्टेकले गर्दा पनि आफूलाई धेरै रिग्रेट हुन्छ। अब एकछिन यहाँ बसेर राइड कुरौँ, चट्ट राइड लागेपछि जानुपर्छ। 7:30 भइसकेछ है। अनि मैले चाहिँ टोटल राइड दुईवटा कम्प्लिट गरेँ, एउटा राइड नर्मल भयो, एउटा राइड चाहिँ अप एन्ड डाउन जस्तो भयो होइन। अनि त्यही हो, अब त्यो भाइको कुराहरू सुन्नुभयो होइन, भाइले अब गाँजा साजा यताउति हल्का फुल्का खाने रहेछ, धेरै वर्ष भइसकेको छ खाएको होइन। मेरो भिडियो प्रायः यङले नै धेरै हेर्नुहुन्छ। अब यङहरू कसैले तिमीहरू हेरिरहेको छौ भने चाहिँ छोड यार केटा हो, तिमीहरूले छोड, बिस्तारै छोड्नुपर्छ है, किनकि उमेरमा रमाइलो गर्नुपर्छ होइन। सबैको एउटा उमेर हुन्छ रमाइलो गर्ने, खाने, घुम्ने, झगडासगडा गर्ने, केटाहरू बटुल्ने यताउति उमेर सबैको हुन्छ होइन। त्यो उमेरै भोगेरै आउने हो, मैले पनि त्यही उमेर भोगेर आएको, त्यो उमेरमा मैले पनि गरेको हो, गाँजा साजा खाने, म पनि बिग्रेकै थिएँ होइन।
कता हो र भाइ?
हजुर अँ, कहाँ जानुपर्ने?
कता हो र? डाँडा पौवा।
डाँडा पौवा भने कहाँ?
यहाँ माथिमा डाँडा पौवा छ माथि।
अँ हुन्छ ल, हुन्छ दिनु मिलाएर।
कति दिनुहुन्छ? त्यो सोयाबिन चाहिँ सबै
हुन्छ हुन्छ हुन्छ
20 त गरिदिन्छ क्यारे।
हुन्छ हुन्छ, दसैँ दिनु। हस् हस्, ए हस् हस्। लकडा हो है, यो चाहिँ मैले अफलाइनबाट हानेको हो होइन, 110 रुपियाँ।
आजको क्यास पैसा भनेको यही होला, नभए सबै अनलाइन मात्रै गरिरहनु भएको थियो। त्यही हो केटा हो, अब एकछिन यहाँ राइड कुरौँ होइन, पठाउमा अब कति बेला टिप लाग्छ अनि टक्क लगाएर राइड लिएर जानुपर्छ। त्यही हो, अब मेरो युट्युबमा भिडियोहरू धेरै हेर्ने भनेको यङ्स्टरहरूले नै हो है। से नो टु ड्रग्स है केटा हो, say no to drugs, say no to गाँजा, से नो टु गोटी, से नो टु अरू ड्रग्सहरू होइन। सो यदि खाने केटाहरू कसैले हेर्दैछ भने चाहिँ तिमीहरू छोड यार केटा हो। अब उमेरमा कतिले खान्छ कतिले खाँदैन होइन। यदि तिमीहरू खाइरहेको छौ भने पनि छोड्न चाहिँ पर्छ है बिस्तारै, किनकि अहिलेको रमाइलोले गर्दाखेरि पछि गएर रिग्रेट चाहिँ नहोस् है। यो चाहिँ रिग्रेट हुनेहरूलाई मात्र थाहा हुन्छ होइन। अब किनकि मैले पनि उमेर हुँदाखेरि खाएरै हिँडेको है, तर त्यस्तो विधि बिग्रिनँ होइन, जे होस् हल्का फुल्का म पनि खाएरै हिँडेको हो। र त्यति खाएर हिँड्दाखेरि त मलाई आज कति रिग्रेट हुन्छ भने सोच न, वालछेल खाएर हिँडेकोहरूलाई अब पछि रिग्रेट हुन्छै हुन्छ क्या। त्यही भएर चाहिँ खाइरहेको छ भने ठिक छ, केही छैन, ढिलो भएको छैन, सुध्रिन चाहिँ पर्छ है। एकचोटि सोच होइन, तिमीहरूले खाएको कारणले गर्दाखेरि, तिमीहरूको कारणले गर्दाखेरि फ्यामिलीमा कति असर परिरह होला होइन, आफ्नो बुवा आमालाई कति नराम्रो लागिरह होला र कति असर त अझ पर्नेवालामा छ फ्युचरमा। त्यही भएर त्यो कुराहरू चाहिँ सोच्नुपर्छ है केटा हो। किनकि खाएर जिन्दगी चल्ने भए भए त सबैलाई खाऊ भन्ने सल्लाह सुझाव दिन्थेँ, मैले पनि खाएकै हो, खाएर जिन्दगी चल्छ कि चल्दैन भनेर हेरेको हो होइन, तर खाएर चाहिँ जिन्दगी नचल्ने रहेछ केटा हो। सो अलराइट गाइज, एउटा राइड एक्सेप्ट भइसकेको छ होइन। म चाहिँ यता कलङ्कीबाट भित्र आइसकेँ है। अघि त्यहाँ माथिबाट एउटा राइड गरेको थिएँ अनि गोप्रोमा चार्ज नभएर एकछिन चार्ज गर्न छोड्दै थिएँ क्या पावर ब्याङ्कबाट। यतै हो त यार। खै यार किन हो आज टिपहरू लास्टै कम पो पाइरहेको छु यार। भर्खर तिनवटा राइड कम्प्लिट भयो मेरो अनलाइनमा, तिनवटा राइड कम्प्लिट हाने, एउटा अफलाइन हाने, त्यति हो भयो। लोकेसन त अलिक भित्र देखाएको रहेछ त।
त्यहाँ पछाडि हो, उता त्यो मछिरिया गल्लीबाट चाहिँ छैन कि त्यहाँ जाने बाटो।
ए खाली छ त आज त, चहलपहल त। कति बजे? 7:40 ए 8:46। ए स्टार्टै गरेर हिँड्छु यार, यस्तरी बिर्सिन्छ भने। कति भएको थिएन डिसेन।
100 रुपियाँ भयो।
हस्। ए म्याम जहिले बिर्सिन्छ यार अब यहाँनिर स्टार्ट। सो अलराइट गाइज है, यो राइड पनि कम्प्लिट भयो मेरो चाहिँ। जे होस् टोटल अनलाइनमा राइड चारवटा कम्प्लिट भयो है चट्ट पारामा। अनि अर्को कुरा एउटा भन्नु थियो, अहिले इनड्राइभमा अब खै के भइरह यार इनड्राइभमा, मैले पनि बुझ्न सकेको छैन होइन। हुन त मेरो इनड्राइभ आइडी अब कति दिन अगाडि नै ब्लक भइसकेको थियो, अनि 3-4 दिनदेखि यो खबरहरू आइरहेछ कि अब इनड्राइभमा चाहिँ अनलाइन गर्नेलाई पनि मान्छेहरूले रे ट्राफिकहरूले अनलाइन गर्नेलाई पनि समातिरहेको छ अरे। अब अफलाइनलाई समात्नु त स्वाभाविक कुरै हो होइन, अफलाइनलाई त पहिल्यैदेखि नै समात्थ्यो, तर अहिले चाहिँ इनड्राइभ अनलाइन गर्नेहरूलाई पनि समातिरहेको छ भन्ने चाहिँ हल्लाहरू आइरहेको छ है। खै यो कुराहरू चाहिँ अब आफूसँग भएको छैन होइन, अब यो रियल हो कि होइन त्यो मलाई पनि थाहा भएन है। अब यो चाहिँ जो जसले भोग्नु भएको छ उहाँहरूलाई नै थाहा होला है। अब यस्तो सिचुएसनमा कतिलाई लागिरह होला अब इनड्राइभ गर्ने कि नगर्ने होइन, अब रिस्क भयो नि त। मामफुले अब प्यासेन्जर लिएर हिँडिरहेको हुन्छ होइन, चट्ट लगाएर आफ्नो के काम हुन्छ, फ्यामिली हुन्छ कतिजनाको। अब त्यस्तो अवस्थामा अब एक रात पनि थुनिदिएको छ अरे भन्ने पनि अब भनिरहनु भएको थियो कतिजनाले होइन। अब यस्तो कडा आएर इनड्राइभ मामफुले मान्छेहरूले यत्रो टाइमदेखि इनड्राइभ गर्दै आइरहेको छ, कतिले कमाउनेले वाइल कमाए होइन, कतिले भर्खर भर्खर अलिअलि कमाउँदै थियो, अनि झ्याप्प लाएर यत्रो महिनादेखि केही प्रब्लम भएको थिएन, गर्नेले गरिरहेको थियो, कमाउनेले कमाइरहेको थियो होइन। अनि अहिले आएर अब झ्याप्पै इनड्राइभमा त्यस्तो प्रब्लम हुँदाखेरि कतिलाई त तनाव हुन्छ नि त। अब इनड्राइभबाटै काम गर्ने, इनड्राइभबाटै कमाएर कतिले फ्यामिली पाल्ने हुन्छ, बच्चा पढाउने हुन्छ होइन, अब त्यस्तोहरूलाई त गाह्रो भयो नि त। अब कतिजना चाहिँ हल्का फुल्का टाइम पासको लागि गरेर हुन्छ, उनीहरूलाई त मतलब भएन है, तर प्रायःले चाहिँ अब फ्यामिली पाल्नको लागि गरेर हुन्छ, उनीहरूलाई त गाह्रो हुन्छ नि त होइन। केटा हो तिमीहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छु भन्दाखेरि अब अहिलेको यस्तो अवस्थामा इनड्राइभ गर्न डर लागिरहेछ भने चाहिँ इनड्राइभ चाहिँ गर्न चाहिँ गर, तर यस्तो होल्डर हुन्छ नि मोबाइल होल्डर, त्यो मोबाइल होल्डर निकालेर इनड्राइभ गर क्या मामफुली, थाहा नै हुँदैन नि मामालाई इनड्राइभ हो कि के भनेर। चेकिङ पर्दाखेरि अब जस्तै अब मलाई मामाले चेकिङ गऱ्यो भने अब मैले किन भन्नु पऱ्यो म पठाएको कि इनड्राइभ हो भनेर, त्यो उनीहरूको सरोकारै, उनीहरूको सरोकार भने लाइसेन्स ब्लु बुक हो। यदि होल्डर राखेको छ भने मामाहरूलाई थाहा हुन्छ नि त, ओ यो चाहिँ पठाउ इनड्राइभबाट रहेछ त, त्यसपछि सोधपुछ गर्ने हो नि त इनड्राइभ हो कि के हो, अनि मोबाइल त्यहीँ हुन्छ, अनि अनलाइनमा छ कि अफलाइनमा छ, त्यसपछि सोधपुछ हुने हो नि त। बरु तिमीहरूले मोबाइलै नराख, पठाउ सठाउ हो भन्छ, होइन भन्दै मामफुली टन्टै साफ। त्यही हो कडा है। अब कतिजनालाई इनड्राइभ गर्न मन लागिरह होला, तर डर लागिरहेको छ भने चाहिँ मोबाइल होल्डर निकालेर इनड्राइभ गर मजाले।
होइन, थाहा नै हुँदैन नि मामफुले अफलाइन गरे कि अनलाइन गरे कि इनड्राइभ हो कि होइन भन्ने थाहा हुँदैन मामाहरूलाई। म चाहिँ त्यही सल्लाह दिन चाहन्छु है, किनकि इनड्राइभ गरेर कमाइरहेको मान्छेलाई अचानक इनड्राइभ गर्न नपाउँदा त अलिकति झ्याउ त हुन्छ नि त। त्यो एउटा मोबाइल होल्डर झिक मामफुले ल्याम कि ल्याम इनड्राइभ हान मलाई के को डर। अँ
के अरे त्यो ट्युबाट अगाडि जाँदा च्याउबारी भन्छ अरे क्या, त्यहाँ सुटिङ छ क्या हाम्रो त्यहाँ, च्याउबारी भन्छ।
अँ हजुर अँ
युपिन भयो कि के भन्ने त्यो कला घर पनि छ अरे।
म्यापमा के भनेर हान्ने?
त्यही ठाउँको नाम पनि लेख्नु न च्याउबारी।
च्याउबार नै आउँछ।
तपाईँलाई थाहा छ? थाहा छ भने हिँड्नु नि त, नभए।
अब उहाँसँग कुरा गर्नुभयो, उहाँले अब छोडेपछि बल्ल म लिएर जान्छु होइन दाजु?
होइन होइन
त्यही त।
होइन होइन, मलाई थाहा भएपछि म सुटिङमा जान्ला, हतार भयो।
यहाँ अब हुन्छ, अब उहाँ जानु भएन भने म जान्छु।
ए गोब्रो रहेछ तपाईँको पनि, ट्याक्क खिच्दै खिच्दै जाने हो।
अँ अँ
ल भलग बनाउला, म पनि बोल्दै जाउँला नि त, केही छैन तपाईँकै लागि भयो।
हुन्छ हुन्छ हुन्छ।
अन्त के के देखायो, कस्तो देखायो?
पैसा त अब त्यहीँ गएर हानौँला, त्यहाँ गएर यहाँ बल्खुसम्म लोकेसनमा हानौँ, किनकि यहाँ अब एक्ज्याक्ट थाहा छैन नि त त्यहाँ कहाँनिर हो भनेर।
च्यानलमा हाल्नु ल,
अँ च्यानलमा हाल्छु।
के च्यानल भनेर सर्च गर्नु?
मेरो अविनाश भ्लग्स युट्युब च्यानल खोलेको त 3 वर्ष जस्तो भयो, तर सब्सक्राइबर 18,000 भएछ।
कति सब्सक्राइब कति पुग्यो? पैसा आउन थाल्यो?
अँ पैसा अलिअलि आउँछ, बिचबिचमा ग्याप भयो क्या, नत्र त अलि धेरै नै हुन्थ्यो होला।
ए मैले एक वर्षैमा तपाईँको सब्सक्राइब फल पुरा भयो कि एक दुई वर्षमा लाग्यो?
मलाई मोनिटाइज हुनलाई लाग्यो 1-1.5 वर्ष।
एक डेढ वर्षमा पनि हुँदो रहेछ
1-1.5 वर्षमा होइन दाइ, अब गर्न सक्यो भने त 1 महिनामै हुन्छ नि।
भन्न खोज्दा, एक डेढ वर्षमा पनि त्यो दिँदो रहेछ नि पछि।
हजुर।
मान्छेले एक वर्षभित्रमा गर्नुपर्छ भन्छ नि, दिँदो रहेछ होइन?
ए अँ त्यो अँ एक वर्ष, अँ एक वर्षसम्ममा सकिन्छ, कन्टिन्युटी चाहिँ गर्नु पऱ्यो आफूले।
मेरो
अँ एकचोटि यहीँ सोधौँ होला है, यहीँको थाहा होला।
सर यो च्याउबारी भनेको कता हो?
कताबाट जान्छ दाइ? यहाँबाट?
ठिकै छ। कहिले पनि 5 रुपियाँ 10 रुपियाँ भने बढी नै दिनु मन लाग्छ क्या।
हस् हस्। तपाईँ एक्लै आइपुग्नु भयो यहाँ?
म आइपुगेँ, अरू आउँदैछ।
अब तपाईँको टिम आउँदैछ? ल ठिक छ।
म वसुन्धरा थिएँ, त्यहाँबाट यता फेरि कला घर कहाँ अरे खै।
सो अलराइट गाइज है, यो राइड चाहिँ कम्प्लिट भयो। यो राइड पनि अफलाइन राइड हो है। अनि त्यही हो केटा हो है। अब अर्को कुरा भनेको चाहिँ अहिले इनड्राइभमा प्रब्लम आइरहेको रहेछ होइन। प्रब्लम भन्दा पनि अब कतिले मलाई पनि सोधिरहनु भएको थियो क्या दाइ अहिले इनड्राइभ गर्न मिल्छ कि मिल्दैन, पुलिसले समातिरहेको छ अरे हो यताउति सोध्दै थियो। अब मलाई नि यसको बारेमा केही नलेज चाहिँ छैन भन्नै पर्दाखेरि होइन। अनि अब कतिजनाको कुरा अनुसार चाहिँ इनड्राइभमा अब अफलाइन गर्नेलाई त पहिल्यैदेखि समातिरहेको थियो इनड्राइभ पठाऊ दुइटैलाई होइन, त्यो स्वाभाविक कुरा पनि हो अफलाइनलाई समात्नु त। तर इनड्राइभ गर्नेहरू चाहिँ जसले चाहिँ अनलाइन गरिरहेछ उनीहरूलाई पनि समातिरहेछ भन्दाखेरि चाहिँ अब त्यहाँदेखि चाहिँ प्रब्लम स्टार्ट भएको हो है। किनकि यत्रो महिना भयो, यत्रो वर्षदेखि नै चलिरहेछ नि त इनड्राइभ त। मामफुली कमाउनेले कति कमाइसक्यो होइन, अहिले कमाउनेले हल्का फुल्का कमाउँदै थियो, गर्नेले गर्दै थियो। अब इनड्राइभले त एउटा प्लेटफर्म क्रिएट गरिदिएको थियो नि त नेपालमा होइन, राइडरहरूले त जे होस् कमाइरहेको थियो नि त। अब यसो खटेको अनुसार त इन्कम त भइरहेको थियो, यत्रो वर्षसम्म त चलि नै रहेको थियो, यत्रो महिनासम्म जे होस् राम्रो इन्कम गरिरहेको थियो गर्नेहरूले। तर अचानक अनलाइन गर्नेहरूलाई पनि समात्यो भनेपछि चाहिँ अब सबैजनालाई अलिकति प्रब्लम भयो, किनकि रिस्क भयो, डर भयो होइन। अब किनकि सबैजना हल्का फुल्का टाइम पासको लागि मात्रै इनड्राइभ गरेर आउँदैन, कतिजना त्यही इनड्राइभबाट कमाएको पैसाले आफ्नो फ्यामिली पालेर हुन्छ होइन। कसैले आफ्नो बच्चा पढाइरह होला, कसैले बिहान बेलुका छाक टार्ने त्यसैले गरेर होला होइन। अनि त्यस्तो मान्छेहरूलाई त गाह्रो हुन्छ नि त, अचानक इनड्राइभबाट यस्तो प्रब्लम आइदिँदा, इनड्राइभ बन्द हुँदा त त्यस्तो मान्छेहरूलाई त प्रब्लम हुन्छ होइन। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, अब इनड्राइभ गर्ने कि नगर्ने भनेर मलाई कतिले क्वेसन गर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इनड्राइभ गर्नुहोस् होइन। अब कतिले चाहिँ अहिलेलाई इनड्राइभ नगर्नु, एक डेढ हप्ता इनड्राइभ नगर्नु भन्ने भनिरहेको छ अरूले, तर म चाहिँ इनड्राइभ गर्नु नै भन्छु है। किनकि कमाइरहेको मान्छेलाई अचानक गर्न नपाउँदाखेरि गाह्रो हुन्छ होइन। ओइ राइड आयो, राइड आयो, ए राइड आयो, पक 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 पक। अँ बस्नु,
बल्खु भएर त्यो लभिङ मल निस्क्यौँ न।
अँ हुन्छ, हस् हस्। ल कडा हो, यो पाटन ढोकाको राइड पनि कम्प्लिट भएको अवस्था। कहाँ गएर बस्नेलाई घाम त कस्तो चर्किन पो थाल्यो यार अहिले त। कस्तो आँच्यो।
सो अलराइट गाइज, अब चाहिँ म घर जाँदैछु। घर गएर चट्ट खानासाना खानु पऱ्यो। अनि आजलाई चाहिँ म राइड यति नै हान्छु होला है, किनकि राइड पनि धेरै पाएको छैन होइन। आज अलिकति धेरै नै हान्छु भनेर सोचेको थिएँ, तर राइड पाएन क्या त्यो अनुसारको, त्यही भएर घरै जानु लागेको हो। आज जे होस् कति थोरै त्यस्तो धेरै कमाइ पनि भएन, त्यस्तै 800-900 जति हाने। अनि अब ठिकै छ आजलाई, अब राइडै नपाएपछि के गर्नु त होइन केटा हो। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला है। नयाँ हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ नोटिफिकेसनलाई अलमा राख्नु होला है। अनि आज चाहिँ घोडे जात्रा पनि हो, सबैजनालाई ह्याप्पी घोडे जात्रा। अनि त्यसपछि हामी खानासाना खाएर यसो घोडे जात्रा मनाउनतिर जात्रा सात्रामा गएछ भने एक यो पछिको नेक्स्ट पार्टमा भ्लग हालिहाल्छु म होइन। गएनछ भने अब भोलि आउँछ होला अर्को यस्तै राइडकै भिडियो आउँछ है। सो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। र अर्को कुरा भनेको त्यही हो, अब इनड्राइभ गर्न चाहनेहरूले चाहिँ मामफले इनड्राइभ हान्दै हुन्छ, गरे हुन्छ होइन। हुन त अब म पनि इनड्राइभ गर्थेँ, किनकि पठाउ र इनड्राइभ दुइटै गर्दाखेरि चाहिँ राम्रो हुन्छ क्या, किनकि अब पठाउमा ट्याक्क राइड नदिँदाखेरि इनड्राइभमा राइड लिँदाखेरि सजिलो हुन्थ्यो हुन त। तर आफ्नो इनड्राइभ आइडी नै ब्लक छ होइन। इनड्राइभ गर्ने इच्छुकहरूले गरे हुन्छ होइन, तर अहिलेलाई चाहिँ मोबाइल होल्डर हटाएर गर्दाखेरि चाहिँ राम्रो हो, किनकि समातिरहेछ भनिरहेछ होइन। अनलाइनमै गर्दा पनि समात्दै भने त तनाव भइहाल्यो नि मान्छेले, एक रात मात्रै थुन्दै पनि त कति तनाव हुन्छ। त्यही भएर चाहिँ बरु त्यसो झमेला यताउति ल्याङ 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 फेस गर्नुभन्दा सर्लक्क मोबाइल होल्डर बिना नै इनड्राइभ हानिदिने, थाहा नै हुँदैन मान्छेले इनड्राइभ हो कि पठाउ हो कि होइन, के हो के हो थाहा नै हुँदैन। बरु अब चेकिङ हुन्छ, लाइसेन्स ब्लु बुक टक्कर देखाइदियो, सेफ भयो नि त त्यसरी गर्दाखेरि चाहिँ। त्यही कुरा है। अब आजको भ्लगलाई त्यतिर इन्ड गर्नु पर्ला। So see you all in next vlog guys.